मेरो बुढोलाई त लाते हिर्काइदिइहाल्यो।
मैले त होइन, मैले त सबभन्दा बढी माया
होइन, अब अहिले स्कुलमा पनि नाम त रहेन रहेछ।
बात गराइदिनु होला है त।
हामी चाहिँ माटोमा हालौँ भन्दैछौँ होइन।
होइन, तपाईँको इच्छा।
चुनाव माग्ने बेला भोट माग्ला सबै आउनुहुन्छ, भोट सकेपछि कोही पनि आउनुहुन्न।
अनि म
जितेका भोलिपल्टदेखि त हाम्रो मुहार हेर्ने होइनन् नि।
नमस्कार।
होइन भने नमस्कार नै फर्काउँदैनन् यता हेर।
फर्काउने।
तर
तपाईँहरूको स्कुल बनाइदिएको कसले हो? हेङ सर होइन? अब के गर्ने हो? भोट जित्ने हो कि हार्ने हो भन्नु अब।
तपाईँहरूले चाहिँ माया गर्नुहुन्छ, तपाईँहरूले माया गर्नु हार्ने।
अब मेरो बुढोलाई त लाते हिर्काइदिइहाल्यो।
मैले त होइन, मैले त सबभन्दा बढी माया
होइन, अब अहिले स्कुलमा पनि नाम त रहेन रहेछ।
सबभन्दा बढी माया गरेको मान्छे तपाईँसँग भएको छैन है फेरि मेरो पछाडि।
भएको छ, किन भएको छैन? तपाईँको घर गएर मिटिङ गरेर चिया खाएर
मिस्टर ह्याङसँग चाहिँ एकदम मेरो सद्भाव छ जहिले पनि।
अनि अब अहिले बोर्डमा नाम छैन रहेछ मेरो बुढोको। स्कुल बनाइदिएको मेरो बुढोले हो, हो कि होइन?
सबै गरेको चाहिँ तपाईँको चाहिँ श्रीमान हाम्रो
अनि यो त त्यस्तो गर्नु त भएन नि होइन? अब भोट माग्दा त हामीलाई माग्नु पर्यो, मेरो भाइको घर जानु पर्यो।
पऱ्यो।
होइन?
त्यो स्कुल र म बेग्लै कुरा हो होइन?
होइन, त्यो बेला त सँगै हो नि।
म वडा अध्यक्ष मात्रै मैले भन्न खोजेको कुरा के
हो। अनि वडा अध्यक्ष त धेरै हात थियो नि त त्यहाँ त होइन र?
मैले त जहिले पनि त्यो स्कुल बनाउनु पर्छ भनेको तपाईँहरूले गरेको अस्तिको कार्यक्रम तपाईँ हेर्नु, अहिले कसको फन्डिङ थाहा छैन। मैले चाहिँ एउटा क्लिप छ मेरो, हेर्नु, उहाँको सम्झना गरेको छु जहिले पनि।
ए हो?
जहिले पनि।
ल ल ल ल, मेरोबाट भोट आउँछ मेरो भाइलाई
यो पृथ्वी रहोस् नरहोस्, उहाँले बनाएको सम्झना रहन्छ, याद आउँछ यति म रहौँ नरहौँ,
हो नि। अब अहिले त्यहाँ अहिले त्यो उसमा के भन्छ लेफ्ट साइडमा अहिले सबै अरूको नाम लेखिदिइरहेको छ। त्यो स्कुल बनाइदिएको त मेरो बुढोले हो।
त्यो बाँसको झुपडीलाई कङ्क्रिट बनाएर आज भनेको अगाडि एउटा ब्यागभित्र फेर्ल्याङ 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 लगाएर उहाँले हो।
बनाउने त मेरो बुढो हो नि त होइन? साइकलमा खरारो कुदेको।
त्यो इतिहास कसरी बिर्सन हुँदैन।
हो, ल,
त्यो दिक्कत छ। त्यो त भानु त माइक राखेर
तान्दैछ र भन्छु।
ल ल, केही छैन है।
अब हर्क साम्पाङसँगको चाहिँ उहाँको इगो पनि भयो, त्यही हिसाबले हर्क साम्पाङ जहाँ उठ्यो उहाँ त्यही उठ्नुभएको पनि भन्छन्। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
त्यो बात गराइदिनु होला है त।
हामी चाहिँ माटोमा हालौँ भन्दैछौँ होइन।
होइन, तपाईँको इच्छाको कुरा हो, तर मेरो बारेमा बुझिदिनुहोस् होइन, तपाईँहरू अध्ययन गरिदिनुहोस् मेरो बारेमा पनि, अनि तपाईँको मनलाई सोध्नुहोस्, जहाँ मन लाग्छ त्यहाँ हाल्नुहोस् तपाईँहरू। तर मलाई विश्वास छ तपाईँहरूले मेरो बारेमा बुझ्नुभयो भने चुनाव चिन्ह तारामा मतदान गर्नु है।
यता पनि, यता पनि
ल ल आमा नमस्ते, म मनोज भट्टराई, घर मेरो रेलवे, नेपाली कम्युनिस्ट पार्टीबाट चुनाव चिन्ह तारामा उम्मेदवार छ यसपालि। यहाँले तारामा मतदान गरिदिनु होला।
अरू पार्टी त्यस्तै त्यस्तै हो, काङ्ग्रेस एमाले पनि म भन्नु सक्दिनँ। अब हर्क साम्पाङ र हाम्रो भनौँ न अब प्रतिनिधि अब दुईजनाको कम्पिटिसन हुन्छ।
हर्क साम्पाङ र यता मनोज भट्टराईको।
अनि फेरि अब जितेका भोलिपल्टदेखि त हाम्रो मुहार हेर्ने होइनन् नि।
नमस्कार।
होइन भने नमस्कार नै फर्काउँदैनन् यता हेर।
फर्काउने।
तर हामी चाहिँ नमस्ते नै गर्छौँ।
नगर प्रमुख हर्क साम्पाङ पूर्व नगर प्रमुख होइन, अहिले घन्टीको पनि अब चाहिँ एक खालको उभार जस्तै पनि देखिन्छ, कसलाई हेर्नु भएको छ?
मेरा सबै प्रतिस्पर्धी हुनुहुन्छ होइन, उहाँहरू सबैलाई चाहिँ विजयको शुभकामना छ।
अब हर्क साम्पाङसँगको चाहिँ उहाँको इगो पनि भयो, त्यही हिसाबले हर्क साम्पाङ जहाँ उठ्यो उहाँ त्यही उठ्नुभएको पनि भन्छन्। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब मेरो इगो चाहिँ नि प्रधान कुरा होइन क्या, म त चाहिँ नि स्वतन्त्र उम्मेदवार उठेको भए पो इगो भएर स्वतन्त्र आफै उठेछ भन्नु। मलाई त यहाँको पब्लिकले, सुनसरी क्षेत्र नम्बरको जनताले, पार्टीले चाहिँ नि तपाईँको चाहिँ यो उठाउँदा ठिक हुन्छ, यसले चाहिँ जनताको पक्षमा काम गर्छ भनेर चाहिँ उठाएको कुरालाई त मेरो इगोसँग जोड्ने भने मेरो त मैले भने नेपालमा मेरो कोहीसँग इगै छैन है त। मेरो उहाँसँग वैचारिक लडाइँ हो, उहाँको प्रवृत्तिगत लडाइँ हो। व्यक्तिगत रूपमा त उहाँसँग मेरो हात प्रश्न देख्नु भएन, अस्ति राजीनामासँग शुभकामना व्यक्त गरेँ मैले। मेरो त उहाँलाई शुभकामना छ। उहाँको प्रवृत्तिगत समस्या, उहाँको स्वभावजन्य समस्यासँग मेरो सधैँ झुकाव रहन्छ। उहाँले गरेको खराब कार्य विरुद्ध मेरो कडा आलोचना रहन्छ। नेपाली कम्युनिस्ट पार्टीबाट चुनाव लडेको छ।
चुनाव माग्ने बेला भोट माग्ला सबै आउनुहुन्छ, भोट सकेपछि कोही पनि आउनुहुन्न।
अनि म त पहिलोचोटि लडेको, अब चाहिँ नि मैले चाहिँ नि पहिला तपाईँहरूले चुनाव जिताएर अनि जितेर म फर्केर नआएर फेरि चुनाव आएर आएको होइन।
होइन,
तपाईँले चाहिँ त्यो पहिला नआउनुलाई भन्नु पर्यो।
भन्नु
म चाहिँ अर्को पालि आएन भने मलाई चाहिँ यसरी दिँदा हुन्छ।
दिनु।
मलाई दिनु है फेरि यो मैले ऊ भोइस रेकर्ड दिनु, किन दिनु भन्दाखेरि म यहीँ जन्मेको मान्छे, म यहीँ खेलेको मान्छे, म चाहिँ नि कहीँ जाने होइन। मर्दा पनि मेरो लास चाहिँ यही माटोमा गाड्ने हो। म यो होइन, ठाउँ छोडेर जान्छ नि मान्छे, ठाउँ छोडेर जान्छ नि त, बगाइचार जान्छ नि त।
सबैको गाड्ने गाड्न त।
नेता भए ठाउँ छोड्छ, म ठाउँ छोड्ने होइन, म यही ठाउँ केही गरौँ भनेर आएको मान्छे है।
हजुर
तपाईँहरू के बडा ढुक्क हुनु भन्दाखेरि यो अर्को पालि फेरि चुनाव आउँदा आउँछ होइन, म हारे पनि जिते पनि चुनावभन्दा अगाडि पछाडि आइरहन्छु। ल ल ढुक्क हुनुहोस् है, चुनाव चिन्ह तारा। ल।
मेरा 6वटा विशेष कुरा छन्।
हजुर।
म जहाँ उभिएको प्राङ्गण छ यो ऐतिहासिक वाडा, धार्मिक वाडा, पुरातात्विक वाडा 14 नम्बरलाई नगरपालिकासँग समन्वय गरेर धार्मिक वाडा र सांस्कृतिक वाडाको रूपमा यसलाई घोषणा गर्नुपर्छ भनेको छु।
एक भयो।
एक भयो। धरानको खानेपानीलाई दीर्घकालीन समस्याको रूपमा हल गर्नुपर्छ।
हजुर।
धरानको सरसफाइको व्यवस्थापन, ल्यान्डफिल साइटको व्यवस्थापन गर्नुपर्छ।
दुई,
तपाईँको चाहिँ तल भरौलका चाहिँ जनतालाई पनि सुनसरी क्षेत्र नम्बर 1 वासीको रूपमा चाहिँ स्थापित गर्नुपर्छ।
तिन।
बाङ्गेदेखि चाहिँ तपाईँको नडा हुँदै सडक धरानसँग जोड्नुपर्छ, भलचौरी कालाबन्दर हुँदै धरान सडकसँग जोड्नुपर्छ, पञ्चायन र बक्लौरीलाई पनि जोड्नुपर्छ, हरियालीसम्म चिनडाँडाको बाटो व्यवस्थापन गर्नुपर्छ। त्यस विष्णुपादुका भन्ज्याङ हुँदै तपाईँको चियाबारी अड्चले हुँदै बरासर झार्नुपर्छ। यति गऱ्यो भने सुनसरी क्षेत्रमा
यो त विकासका कुराहरू भयो, विधानका कुराहरू, विधायकले गर्ने कामहरू, कानुनका कुराहरू के के संशोधनका होइन, मतलब यो चाहिँ हुनुपर्छ जस्तो लागेको होला नि कतै।
अब कानुनका कुरा त्यहाँ गएको छलफल हुनु। अहिले मैले यो कानुन बनाउँछु भनेर एउटा बनाउने कुरा होइन, होइन। मुलुकमा हाम्रो पार्टीले बोकेको एजेन्डाभित्र काम गर्ने हो। मुलुकमा स्थायी सरकार हुनुपर्छ, होइन, भ्रष्टाचार मुक्त समान निर्माण हुनुपर्छ, राज्य हुनुपर्छ भन्ने कुरामा त्यो पार्टीको एजेन्डामा त्यो खालको कानुन बनाउने कुरामा, कानुन गर्ने कुरामा मेरो सशक्त उपस्थिति रहन्छ।
तपाईँको घोषणापत्रमा एजेन्डाहरू छैन नि?
जित्यो भने होइन, जितिन्छ ढुक्क हुनुहोस् तपाईँ। घोषणापत्र होइन, हामी घोषणा गर्दैनौँ, प्रतिबद्धता पत्र आउँछ।
प्रतिबद्धता पत्र।
राजनीतिक कुरा पार्टीले गर्छ, मैले गर्ने प्रतिबद्धता पत्र यहाँ तपाईँहरूको हातमा आएको छ।
यानि कि पूर्व अध्यक्षज्यू चाहिँ फेरि
अब त यो दुईटा चेन्ज गर्नु पर्यो, एउटा एउटा बाँडिदिनु पर्यो तपाईँहरूलाई। ल मैले है, ल बराबरी बाँडे है।
यताबाटै नै हुन्छ त,
समानुपातिक, समानुपातिक,
एकदम भइहाल्यो।
अब त यसलाई दुईटा बनाउनु पर्यो, समावेशी बाँड्नु पर्यो।
समावेशी, समानुपातिक।
ल अलि अलि, ल यहाँ त समावेशी कुरा छ नि त। ल
भोटकेमा तारामा।
के छ आजदेखि प्रचार सुरु भयो दिदी?
हजुर,
के छ दिदी यसपालिको माहौल? यसो तपाईँ पनि अब पहिले पुरानो राजनीतिकर्मी।
यो सबै जनताको भरमा छ, जनताकै हातको कुरा हो।
हजुर
उहाँहरूले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ।
हजुर, देख्नु भएको छ मतदाताहरूले भनेर सोध्न मन लाग्यो।
अब हामीहरूको त अब अहिलेसम्म क्लियर भएको छैन। मलाई लाग्छ एक नम्बर क्षेत्रमा त्रिपक्षीय भिडन्त हुन्छ होला, किन अरूको पनि माहौल त ठिकै छ है।
त्रिपक्ष भन्नाले
त्रिपक्षीय भन्नाले घन्टी अनि नेकपा होइन त, नेपालको पनि राम्रो छ।
नेकपा हो।
अब हामी यसै हो यसैले जित्छ भन्न त सक्ने अवस्था छैन, तर भिडन्त त राम्रै हुन्छ, माहौल राम्रै छ। मालेको पनि माहौल चाहिँ राम्रो देखेको छु। त्यसमा चाहिँ उम्मेदवार पनि एउटा हक्की टाइप हुनुहुन्छ, त्यस कारणले अब हुनसक्छ। अब के हाम्रो
दाइ दाइ आजबाट चाहिँ यहाँले यो घर दैलो कार्यक्रम सुरु गर्नुभएको छ, कस्तो पाउँदै हुनुहुन्छ यतिखेरसम्म?
क्लियरै भन्न त सकिँदैन जित्नुहुन्छ भनेर, तर पनि भिडन्त उहाँसँग भिड्न अब विज्ञद्वारै आउनुपर्छ जस्तो लाग्छ।
म साह्रै उत्साहित छु, तपाईँहरूसँगै हुन्छ घर दैलोमा। म आजबाट घर दैलो सुरु गरेको अत्यन्तै उत्साहित छु, होइन, तपाईँहरू देखिरहनु भएको छ।
जस्तो अब यहाँले चाहिँ कस्तो कस्तो एजेन्डा प्रस्तुत गर्दै जनता सामु मत माग्दै हुनुहुन्छ?
मेरा 3 प्रकारका एजेन्डा छन्। एउटा धरान चाहिँ नि बेग्लै भूगोल छ, यहाँको रहनसहन जीवनशैली फरक छ, यहाँको चाहिँ नि एकता र सद्भाव नै मुख्य चाहिँ नि कुरा हो यहाँको पहिलो। त्यसपछि दोस्रो भनेको खानेपानीको दीर्घकालीन समस्या हल गर्ने, तेस्रो यहाँको सरसफाइको व्यवस्थापनका निम्ति ल्यान्डफिल साइटको व्यवस्थापन गर्ने, धरानको यति कुरा हो। त्यस पछाडि चाहिँ नि बरा क्षेत्रको 1 2 3 4 5 को बेग्लै भूगोल र बेग्लै समस्या छन्। त्यहाँको तपाईँको चाहिँ नि बाङ्गेदेखि नडा हुँदै चाहिँ तपाईँको धरानलाई चाहिँ कनेक्टिभिटी जोड्ने, अर्को कालाबन्जार हुँदै तिनकुने हुँदै भलाचौरी हुँदै चाहिँ कुम्याल धरान जोड्ने, अर्को चाहिँ पञ्चायनबाट धरान जोड्ने। बिचको फेरि बेग्लै समस्या छ हेर्नुहोस् चाहिँ तिन डाँडालाई चाहिँ पर्यटकीय क्षेत्रको रूपमा त्यहाँको बाटोलाई चाहिँ व्यवस्थित गर्ने, विष्णुपादुका भन्ज्याङ हुँदै चियाबारी हुँदै बरा क्षेत्रको बाटोलाई चाहिँ व्यवस्थित गर्ने। यति कुरा मुख्य चाहिँ गरियो भने सुनसरी क्षेत्रमा रहेका जनताले, हामी मतदाता र यहाँका जनता हो भन्ने तल्लो क्षेत्रका जनताले पनि प्रत्याभूति गर्न पाउँछन् भन्ने कुरा हो।
यहाँ चाहिँ अब धार्मिक पर्यटक क्षेत्रमा नि आउनु भएको छ।
यो वाडा त धार्मिक, ऐतिहासिक र पर्यटकीय क्षेत्र हो। जसरी 3 नम्बरलाई हामी सांस्कृतिक चाहिँ वाडा भन्दैछौँ, 14 नम्बर वाडालाई तपाईँको चाहिँ धार्मिक वाडाको रूपमा हामीले घोषणा गर्नुपर्छ भन्ने चाहिँ नि म 14 वडा यसमा योभन्दा अगाडि छलफल गरेको छु।
योभन्दा अघिल्लो निर्वाचन क्षेत्रमा चुनाव जित्नेले के गरेनन्, अब हजुरले के गर्नुहुन्छ त?
म अरूको बारेमा चाहिँ टिप्पणी गर्न चाहन्न। अहिले चाहिँ नि एउटा कल्चरको विकास गर्नु भन्ने छ मलाई। अरूलाई गाली गरेर राम्रो हुने होइन, आफू राम्रो गरेर अरूभन्दा राम्रो हुने अभियान छ। हिजो उहाँहरूले के गर्नु भएन, त्यही भएर जनताले अहिले विकल्प खोज्नु भएको छ। त्यो विकल्प चाहिँ एकताको पक्षमा, सद्भावको पक्षमा म हो भन्ने मेरो बुझाइ छ। त्यसो भएर हिजो के गर्नु भएन भने अब मैले गर्ने कुरा म गर्छु। यो वाडालाई चाहिँ तपाईँको धार्मिक वाडाकोमा नगरपालिकासँग अहिलेको कार्यवाहक मेयरसँग चाहिँ समन्वय गरेर 14 वार्डसँग समन्वय गरेर धार्मिक वडाको मेला घोषणा गर्नुपर्छ भन्ने कुरा हो।
तपाईँले आफ्नै वडाबाट पनि सुरु गर्न सक्नुहुन्थ्यो घर दैलो, 14लाई किन रोज्नुभयो?
म 14लाई चाहिँ धार्मिक र ऐतिहासिक वडाको रूपमा लिन्छु। यो चाहिँ पुरातात्विक वडा पनि हो, यसको बेग्लै महत्त्व छ, यो धरानको शिर हो भन्ने चाहिँ बुझाएको
एउटा कुरा म बोल्छु ल।
सुन्नु न, जस्तो यो
तपाईँको अब प्रतिस्पर्धीहरू होइन, अब श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष तपाईँहरू अब लगभग 3.5 वर्ष सहकार्य नोकझोक भए पनि अब एउटै टिममा बसेर काम गरेको नगर प्रमुख हर्क साम्पाङ, पूर्व नगर प्रमुख होइन, अहिले घन्टीको पनि अब चाहिँ एक खालको उभार जस्तै पनि देखिन्छ, बालेन शाहहरू भित्रै पछाडिको होइन, अब परम्परा पुराना पार्टीहरू भने पुराना भने पनि अब काङ्ग्रेस एमाले पनि छँदैछ।
हजुर हजुर।
प्रतिस्पर्धीको रूपमा चाहिँ कसलाई हेर्नु भएको छ तपाईँले?
मेरा सबै प्रतिस्पर्धी हुनुहुन्छ होइन, उहाँहरू सबैलाई चाहिँ विजयको शुभकामना छ होइन।
निकटतम।
निकटतम प्रतिस्पर्धीको रूपमा पनि मैले चाहिँ सबैलाई हेर्छु, तर सुनसरी क्षेत्र नम्बर 1 जनताले चाहिँ न्यायको पक्षमा, समानताको पक्षमा, सद्भावको पक्षमा, एकताको पक्षमा, अग्रगमनको पक्षमा, विकासको पक्षमा मतदान गर्छन्। त्यो एजेन्डा मैले बोकेको हुनाले, हाम्रो पार्टीले बोकेको हुनाले हाम्रो पक्षमा मतदान गर्छन्, म ढुक्क छु।
सुन्नु न, सुकुम जस्तो सबै राजनीतिक दलले चुनावको सेरोफेरोमा सुकुम्बासी समस्या उठान गर्छन्, त्यसको हल गर्दैनन्। यहाँले चाहिँ कसरी चाहिँ हेर्नु भएको छ?
मैले अब मलाई त आरोप पनि लगाउनु सुकुम्बासी विरोधी भन्छ केही मान्छेहरू, म त्यो आरोपमा जान चाहन्न। सुकुम्बासी बढाउने होइन, त्यसलाई चाहिँ दीर्घकालीन रूपमा सुकुम्बासी समस्या हल गर्नुपर्छ भन्ने। घर नम्बरको सुरुवात चाहिँ मैले दिएँ भनेर केही साथीहरू भन्नुहुन्छ, त्यो त अघिल्लो चाहिँ कार्यक्रममा हामीले सुरु गरे होइन र, त्यो त घाम जस्तै छर्लङ्ग छ नि त होइन। अब तपाईँहरूले यहीँबाट हेर्नुहुन्छ, सुकुम्बासीलाई पूर्जा पाउने थुप्रै इलिमेन्टमध्ये चाहिँ तपाईँको घर नम्बर, खानेपानी र बिजुलीको निर्णय राजनीतिक दलले सुरु गरेको होइन र, त्यसमा म थिइनँ र। तपाईँहरूले यहाँबाट बुझ्नुहोस् न, सुकुम्बासीको समस्या बल्झाउने होइन, हल गर्ने पक्षमा छौँ। नयाँ सुकुम्बासी उत्पादन गर्ने होइन, त्यसलाई चाहिँ निर्मूल गर्ने पक्षमा, नयाँ खोला चेक्ने होइन, जति बस्यो त्यसलाई व्यवस्थित गर्ने, थप सुकुम्बासी समस्या नबल्झाउने भन्ने पक्षमा। अब थप खोला नरोकौँ भन्दाखेरि यो त विरोधी भन्छ। त्यसो
एउटा यो तपाईँ वडा अध्यक्ष 2 कार्यकाल हुनुभयो होइन, बिचमा परिस्थितिले अब तपाईँ अहिले सङ्घीय संसदको रूपमा चाहिँ मनोनयन गर्नुभएको छ। अनुमान के थियो भने उहाँ अब मेयरको लागि लड्नु होला भन्ने थियो, एकचोटि सङ्घीय संसदको लागि लड्दै हुनुहुन्छ। त्यसमा चाहिँ कतिपयको कुराहरू चाहिँ अब हर्क साम्पाङसँगको चाहिँ उहाँको इगो पनि भयो, त्यही हिसाबले हर्क साम्पाङ जहाँ उठ्यो उहाँ त्यही उठ्नुभएको पनि भन्छन्। के भन्नुहुन्छ यो विषयमा चाहिँ?
अब मेरो इगो चाहिँ नि प्रधान कुरा होइन क्या। म त चाहिँ नि स्वतन्त्र उम्मेदवार उठेको भए पो इगो भएर स्वतन्त्र आफै उठेछ भन्नु। मलाई त यहाँको पब्लिकले, सुनसरी क्षेत्र नम्बर 1 जनताले, पार्टीले चाहिँ नि तपाईँको चाहिँ यो उठाउँदा ठिक हुन्छ, यसले चाहिँ जनताको पक्षमा काम गर्छ भनेर चाहिँ उठाएको कुरालाई त मेरो इगोसँग जोड्ने भने मेरो त मैले भने नेपालमा मेरो कोहीसँग इगै छैन है त। मेरो उहाँसँग वैचारिक लडाइँ हो, उहाँको प्रवृत्तिगत लडाइँ हो। व्यक्तिगत रूपमा त उहाँसँग मेरो हात प्रश्न देख्नु भएन, अस्ति राजीनामासँग शुभकामना व्यक्त गरेँ मैले, मेरो त उहाँलाई शुभकामना छ। उहाँको प्रवृत्तिगत समस्या, उहाँको स्वभावजन्य समस्यासँग मेरो सधैँ झुकाव रहन्छ, उहाँले गरेको खराब कार्यविरुद्ध मेरो कडा आलोचना रहन्छ। यति कुराहरू। धन्यवाद, नमस्कार साथीहरू।
धरानको जुन प्रकारको चाहिँ मतको ट्रेन्ड छ त्यसको नेतृत्व नै सूर्यबहादुर भट्टराई मनोजले गर्नुहुन्छ र त्यो तारा चिन्हमा मतदान परिवर्तनको लागि गर्नुपर्ने हुन्छ। मतदाताहरू त्यसको लागि तयार हुनुहुन्छ।
यहाँ तपाईँहरूको कार्यकर्तालाई सोधियो अथवा मतदातालाई सोधियो, उहाँहरूले भन्नुभयो योचोटि हर्क र यता तारा र माटोको भिडन्त हुन्छ भन्ने पनि सुन्यो।
होइन, त्यो कसैको आकलन होला, तर हामी चाहिँ के छ त भन्दाखेरि तारा चुनाव चिन्हलाई लिएर मैदानमा छौँ र हामी विजय हासिल गर्न सक्छौँ, विजय हासिल गर्छौँ भन्ने विश्वास छ। किन भन्दाखेरि धराने जनसमुदाय र के अरे बराह क्षेत्र रामधुनीका जनसमुदायको चाहिँ चासो, उहाँहरूको पीडा, उहाँहरूको आवाज चाहिँ के छ त भन्दाखेरि कसले नेतृत्व गर्न सक्छ त? सुनसरी 1 नम्बर निर्वाचन क्षेत्रका बासिन्दाहरूको, मतदाताहरूको प्रतिनिधित्व, उहाँहरूको आवाज, उहाँहरूको भावना चाहिँ कसले नेतृत्व गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यो नेतृत्व गर्न सक्ने एकजना पात्र, एकजना उम्मेदवार चाहिँ मनोज भट्टराई हो। अरूभन्दा बढी नै उहाँले चाहिँ संसदमा, सदनमा, काठमाडौँमा र यहाँ लोकल लेभलमा होस्, त्यो बढीभन्दा बढी चाहिँ यहाँको जनताको भावनाको नेतृत्व गर्ने र आवाज बुलन्द गर्न सक्ने एउटा सक्षम उम्मेदवार उहाँ भएको कारणले गर्दाखेरि हामीलाई विश्वास छ। अरू उम्मेदवारभन्दा बढी कोही उम्मेदवार कस्तो हुनुहुन्छ भन्दाखेरि साथीभाइ छेउनै नपर्ने, उहाँको गुनासो त उहाँको आवाज हामीलाई आज कस्तो चाहिँ उम्मेदवार चाहियो भन्दाखेरि मेरो आवाज त्यो प्रतिनिधि सभाको चाहिँ टेबलबाट बोल्ने उम्मेदवार मलाई चाहिएको छ नि, मेरो प्रतिनिधि चाहिएको छ नि। तर आज कसैको कोही उम्मेदवार कस्ता छन् भने मेरो आवाज होइन, मेरो आवाज त सुन्नै नचाहने उम्मेदवार र संसारकै सबैभन्दा चाहिँ।
चाहिँ बुद्धिजीवी मै हो, म कसैको कुरा सुन्दिनँ भन्ने मान्छेहरू उम्मेदवार छन्। कोही कस्ता उम्मेदवार छन् भन्दाखेरि केही कसैले चाहिँ नामै नसुनेका उम्मेदवारहरू पनि छन्। भनेपछि नाम सुनेको र सुनसरी 1 नम्बर क्षेत्रवासीको असली प्रतिनिधित्व गर्ने, भावनाको प्रतिनिधित्व गर्ने र घरमै भेटेर मेरो आवाज यस्तो छ, मेरो समस्या यस्तो छ भन्दाखेरि सम्बोधन गर्न सक्ने उम्मेदवार सूर्यबहादुर भट्टराई मनोज हो।
कतिपय
त्यसले गर्दाखेरि जितको मुख्य आधार पनि यही हो। आजको दिनमा सुनसरी 1 नम्बरवासीलाई कस्तो प्रतिनिधि चाहिएको हो? हाम्रो आवाज संसदमा पुर्याउने प्रतिनिधि चाहिएको हो, पक्कै पनि यही हो नि त। हाम्रो समस्या संसदमा, सरकारमा, बजेटमा पुर्याउने उम्मेदवार चाहिएको हो। त्यो चाहिँ कसले गर्न सक्नुहुन्छ अहिले उम्मेदवारहरूमध्ये भन्दाखेरि त्यो चाहिँ मनोज भट्टराईले गर्न सक्नुहुन्छ। किन भन्दा दुई कार्यकाल त्यहाँ जनताको चाहिँ सेवा गर्नुभएको छ उहाँले। तर यदि हामीले उम्मेदवार चयन गर्दाखेरि चाहिँ हाम्रो आवाजै नसुन्ने, छेउै मान्छे पर्न नदिने, कोही कसैको कुरै नसुन्ने मान्छे, एक प्रकारले एकलकाटे मान्छेलाई हामीले प्रतिनिधि चयन गऱ्यौँ भने भोलि तपाईँको आवाज चाहिँ त्यो संसदमा पुग्छ त, मेरो आवाज त्यो संसदमा पुग्छ त भन्दा पुग्दैन। त्यसले गर्दाखेरि हाम्रो आवाज पुर्याउने सबैभन्दा सरल र सक्षम उम्मेदवार को हो भन्दाखेरि सबैको प्रिय प्यारो ल चाहिँ के छ त भन्दाखेरि म कुनै जनप्रतिनिधि होइन, म जनताको सेवक हुँ भनेर अहिलेसम्म धरानको कार्यपालिकामा काम गर्दाखेरि पनि सेवा देखाउनु भएको, आफ्नो व्यवहार देखाउनु भएको मान्छे भएको कारणले गर्दाखेरि सूर्यबहादुर भट्टराई आम धराने बरा क्षेत्रवासी, रामधुनीवासी, साबिक बक्लौरी र भरोलवासीको चाहिँ साझा आफ्नो भावना व्यक्त गर्ने प्रतिनिधि पात्र हो। उहाँले त्यो हाम्रो भावनालाई समेट्नुहुन्छ, त्यो कारणले गर्दाखेरि उहाँले चुनाव जित्नुहुन्छ। सचेत धरानवासी, सचेत बराह क्षेत्रवासी, सचेत रामधुनीवासीहरूले आज त्यस्तो गलत प्रवृत्ति जे छ त्यो प्रवृत्ति चाहिँ सही होइन भन्ने कुरा पनि देखाउनुपर्छ ब्यालेटबाट। तपाईँले मुखमा फेसबुकमा देखाउनु भयो भने तपाईँलाई हार्दिक श्रद्धाञ्जली आइहाल्छ, होइन? तपाईँले फेसबुकमा देखाउनु भयो भने, सामाजिक सञ्जालमा यो गलतलाई गलत भन्नुभयो भने तपाईँलाई हार्दिक श्रद्धाञ्जली आउँछ, अहिले माटोमा गाडिदिने काम भइहाल्छ। तर तपाईँले ब्यालेटमा शान्तसँगले धरानवासी चाहिँ सभ्य छन् है, सुसंस्कृत पनि छन्, अराजक मात्रै छैनन् भन्ने कुरा देखाउनु पर्ने हुन्छ। बरा क्षेत्रवासीले, रामधुनीवासीले पनि यो संस्कार देखाउनु पर्ने हुन्छ कि सभ्य समाज निर्माण गर्ने हिसाबले मतदान गर्नुपर्ने हुन्छ। त्यो चाहिँ तारा चिन्हले र त्यसको उम्मेदवार मनोज भट्टराईले त्यसको प्रतिनिधित्व गर्छ। यो भाइरल भन्ने त अब अलिकति धेरै प्रचारित मान्छेलाई भाइरल भन्ने चलन छ।
भाइरल
अब उहाँ पनि अब सबैले चिनेको जानेको भएको कारणले गर्दाखेरि उहाँलाई भाइरल भनिएको होला। त्यो नकारात्मक सकारात्मक त्यसलाई सकारात्मक रूपमा लिनुपर्छ, धेरैले चिनेका छन्। तर असली मनोज भट्टराई के हो भन्ने कुरा बुझ्नु पर्यो। मनोज भट्टराईले उठाएका एजेन्डाहरू के हुन्, सही छन् कि गलत छन् त भनेर एउटा चाहिँ बौद्धिक लेभलबाट चाहिँ हेर्नु पर्यो। अनि सही छन् भने समर्थन गर्नु पर्यो, उहाँले उठाएका एजेन्डाहरू गलत छन् भने विरोध गर्नु पर्यो। त्यसले गर्दाखेरि आजसम्म उहाँले उठाएका एजेन्डाहरू सही छन् कि गलत छन् त पक्कै पनि एउटा बुद्धिजीवीले हेर्दाखेरि त्यो सही छ, पक्कै पनि एउटा साँच्चै यो क्षेत्रलाई माया गर्ने मतदाताले हेर्दा सही छ। तर जेसुकै होस् होइन, खोलामा जाओस्, यो यस्तै होस् भनेर के छ त भन्दाखेरि कुनै पनि यहाँको प्रतिष्ठालाई, यहाँको सभ्यतालाई, यहाँको विकासलाई र यहाँको हितलाई व्यवस्था गर्ने र आफ्नो व्यक्तिगत पपुलारिटीको लागि मात्रै लाग्नेको लागि त उहाँ गलत होला। तर साँच्चै चाहिँ यहाँको क्षेत्रको, यो क्षेत्रको माया गर्ने मान्छेले हेर्ने हो भने उहाँले उठाएका हरेक एजेन्डाहरू सही छन्। त्यसो गर्दाखेरि एउटा सही र सभ्य समाज निर्माण गर्ने प्रतिनिधिलाई हामीले निर्वाचित गर्नुपर्छ। उहाँले मात्रै तपाईँको आवाजलाई बोक्न सक्नुहुन्छ। हिजो निर्वाचित गरेको चाहिँ उम्मेदवार हेर्नुहोस्, उहाँले यो क्षेत्रको चाहिँ आवाज बोक्न सक्नु भएन, हाम्रो भावना बोक्न सक्नु भएन। हामीले कहाँ हुनुहुन्छ, यहाँ समस्या पर्यो भन्दाखेरि काठमाडौँ हुनुहुन्छ, धरानमा, सुनसरीमा, बरा क्षेत्रमा, भरोलमा उहाँलाई भेट्न सकिँदैन। न त हाम्रो दुःखमा उहाँ हुनुहुन्छ, न हाम्रो सुखमा हुनुहुन्छ। त्यसले गर्दाखेरि दुःखमा, सुखमा र हामीलाई समस्या पर्दाखेरि भेट्न सकिने प्रतिनिधि हामीले छान्नु पर्यो। भेट्ने मात्रै होइन, हाम्रो आवाजलाई बुझेर, हाम्रो भावनालाई बुझेर त्यो संसदमा काठमाडौँमा आवाज उठाउने मान्छे चाहियो। त्यो चाहिँ सूर्यबहादुर भट्टराई मनोजले गर्न सक्नुहुन्छ।
नयाँ र एउटा पुरानोको एउटा भाष्य।
कोही नयाँ हुनुहुन्न, को नयाँ हुनुहुन्छ? अब तपाईँ राजसभा नयाँ भन्नुहुन्छ, अब जेल नेलदेखि लिएर सबै पाइसक्नुभयो, सरकारमा बसेर गृहमन्त्री भएपछि पनि थुनामा पर्नुभयो, ठगी केसमा मुद्दा चलिरहेको छ। अब उहाँ नयाँ हो त? 3-4 वर्ष त गरिसक्नुभयो त, देशको लागि के के गर्नुभयो त? अब तपाईँ चाहिँ श्रम संस्कृति पार्टीको कुरा गर्नुहोस्, उहाँले चाहिँ के छ त भन्दाखेरि 3 वर्ष त चाहिँ प्रतिनिधि भएर काम गरिसक्नुभयो, उहाँ नयाँ होइन, पुरानै हो। उहाँ के हो भन्ने कुरा चाहिँ आइसकेको छ, राम्रो नराम्रो होला सबै कुरा आइसकेको छ। त्यसले गर्दाखेरि सबै पुरानै हो। खालि के भन्दाखेरि उठेका उम्मेदवारहरूमध्ये राम्रो उम्मेदवार छान्नु पर्यो, देशको लागि राम्रो एजेन्डा चाहिँ लिएको पार्टीले छान्नु पर्यो, त्यो नेपाली कम्युनिस्ट पार्टीले प्रतिनिधित्व गर्छ।
नमस्कार नेताहरूले फर्काउँदैनन् भन्ने,
नमस्कार। हो नि त नि, अब त्यही आज मात्रै हो, अनि फेरि अब जित्यो क्या भोलिपल्टदेखि त हाम्रो मुहार हेर्ने होइनन् नि।
नमस्कार फर्काउने
होइन भने नमस्कार नै फर्काउँदैनन् यता हेर, तर हामी चाहिँ नमस्ते नै गर्छौँ। होइन, हाल त हामी त उदैको भयौँ नि त।
अहिलेसम्म कसले नमस्कार फर्काएन जस्तो लाग्छ यसपटक?
होइन, त्यो भनेर साध्य हुँदैन, अब भनेर साध्य हुन्छ त हुँदैन नि होइन। अब कतिजना आउँछन् कतिजना अब तपाईँहरू आउनुभयो, अब फेरि आउनुहुन्छ, आउँदैन भन्नु त अब थाहा हुन्छ।
तर आफूले पनि मनन गर्नु नि, अब जस्तो देश कसको एजेन्डा जस्तो पनि त्यसलाई पुरा त पाएको छैन। कसैले के हुन्छ भने हलो अड्काएर तान्नु गर्दाखेरि हलो नजोतेर तपाईँको आधा कल्चो बनाइदिन्छ नि, देशले पूर्णता पाएको छैन अहिलेसम्म।
हो, पाएको छैन।
जब पूर्णता पाइदिएको भए पो जस्तो 5 वर्ष चाहिँ एउटा सरकारले देशको विकासको लागि चाहिँ चलाइदियो भने चलाउनै नपाइकन अल्लीमा ढालिरहेको छन्, एकै रातमा सरकार ढाल्नेहरू छन् यहाँ हेर्नु त, बलिया भयो भने त ढालिहाल्छ।
खोइ चलाउनु अहिले त हेर्नु त, अहिले त ढालिराखेका छन् भन्नु नि, ढालिराखेका छन् भन्नु नि।
अब त्यो बलिया बलियो बनाउन के भने हामीले चाहिँ एउटा जुन छ नि, हामीले जस्तो यो तारालाई जस्तो भनौँ नेपाली कम्युनिस्ट पार्टी भनेपछि सबैलाई सम्मानित गर्छ, दलितदेखि मुस्लिमदेखि सबै यो सबै भूगोललाई हेरेर जस्तो भनौँ एकताबद्ध बनाएर चाहिँ यसलाई मजबुत बनाएर लाने भन्ने छ।
5 वर्ष 10 वर्ष होइन।
र यसलाई चाहिँ तपाईँहरूले नबिर्सेर पनि हाल्दा राम्रो, किनभने स्थानीय होइन अहिले चाहिँ तपाईँको केन्द्रको हो, जस्तो प्रदेशको जस्तो भनौँ संसदीय चुनाव हो, संसदीय चुनाव संसद यहाँबाट छानेर पठायो भने उहाँको माथि पुगेपछि उहाँको नीति नियम तपाईँको यो जुन वडामा नगरमा प्रदेशमा उहाँहरूको लागू गरेर देशलाई उन्नति प्रगति भविष्यको उज्यालो छर्नलाई अझै टेवा पुग्नको लागि हाम्रो के दिन सक्छौँ भने एउटा मत मात्रै हो। अब गर्नेहरू उहाँहरूकै निर्देशनबाट हो, उहाँको निर्देशनलाई बुझ्यो भने हामीले हाम्रो विकास हुनसक्छ।
एउटा मत सक्छ
निर्देशनलाई बुझेर जस्तो भनौँ एका चोर फडा डाका जस्तोलाई चाहिँ हालियो भने बर्बाद छ, किनभने चिन्नु पऱ्यो पहिला।
बर्बाद अहिले त।
भन्दाखेरि पहिला जस्तो भनौँ यत्रो साल वर्ष भयो, यो सालसम्म तपाईँको के भयो त?
खोइ केही न केही।
देशमा जरामा खुम्लो लागेको होइन, त्यो तपाईँको फुल खोजेर हुँदैन। पहिला फल खर्नलाई पहिला आफूले मिहिनेत गर्नु पऱ्यो।
गर्नु
मिहिनेत गर्नु हामीले भोट चाहिँ एउटा दुःख गरेका छौँ, यसलाई पूर्णता दिएर चाहिँ तपाईँहरूले दिनुभयो भने अब 5 वर्षसम्म राष्ट्रलाई चाहिँ तपाईँको एउटा सरकारले चलाइदियो भने अनि मात्रै देशले निकास पाउने, यसले विकास गर्यो गरेन भने थाहा पाउनु।
पाउने
अब 2 महिनामा सरकार गर्छ, त्यसले पनि त्यस्तै, त्यो पनि त्यसमा मुतमा बाहिर होइन क्या।
त्यस्तै हो, त्यही।
ल है, आराम हुन्छ। ल है, हजुरहरूको सहयोगको अपेक्षा गरिरहेको छु। चुनाव चिन्ह।
घर दैलोको व्यवस्थापन खै छैन।
ल ल हामी अब हुनुहुन्न घरमा हुनुहुन्छ?
धन्यवाद
ओके, ल ओके,
भाइ। म मनन भट्टराई, नेपाली कम्युनिस्ट पार्टीको उम्मेदवार, चुनाव चिन्ह।
ल ल त्यो 3 नम्बर हो क्या। अब हामी 14 अब मुनि 3 नम्बरको भोलिपर्सि
मिठो छ के? टोकेको होइन हौ।
के खाँदै उम्मेदवारज्यूको के जाँदैछ?
हजुर, ल आराम हुन्छ नि। धन्यवाद सर तपाईँलाई त।
यता ल आमा लाग्यो है हामी।